यस विद्यालयका प्रवेशद्वार निर्माण गर्न सहयोग गर्नुहुने स्वर्गीय धर्मराज परिवारका सदस्य उहाँ
पुर्खौली गाउँका टिम छ भने अन्तिम चरणमा यस गाउँका आदरणीय मान्यजन व्यक्तित्वहरू सँगसँगै हाम्रा प्रकृति प्रकृतिबाट पनि हामी प्रस्तुत चरणमा नानीहरूलाई गरिरहेछौँ। त्यही अहिले हामी हाम्रा गङ्गाला गाउँपालिकाका अध्यक्ष श्री राजु प्रसाद आचार्यज्यूले हाम्रा डक्टर कुनबहादुर पुनलाई नेतृत्वमा राखेर
ल भयो, ल भयो, ल।
भवनको शिलान्यासलाई अनावरण गर्ने कार्यक्रम छ। अनावरणको लागि तयारी लगाएर हुनुहुन्छ अनि हाम्रो वडाका अध्यक्ष टिएलबिसी सर पनि तयारी हुनुभएको छ।
त्यही चाहिँ बस्नु है, त्यही चाहिँ बस्नु, त्यही बस्नु ल।
दोस्रो हाम्रा सांस्कृतिक कार्यक्रमहरू विभिन्न व्यक्तित्वहरूका अनावरणहरू सुन्नेछौँ। त्यसपछि हामी हाम्रा
यहाँभित्र
व्यवस्थापन समितिका अध्यक्ष श्री टकबहादुर शेरपुन्जाज्यूको कृष्ण जोशी सर उपस्थित हुनुहुन्छ। अन्य हाम्रा पत्रकार मित्र रामबली सर पनि उपस्थित हुनुहुन्छ। अहिले झन्डोत्तोलन गरिरहनु भएको छ। यस्तो भवन अवलोकन गराउनको लागि हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर शेरपुन्जाज्यूले सहयोग गरिरहनु भएको छ। सँगसँगै हाम्रा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। एकदमै धेरै वर्ष अगाडिका प्रयास कृष्ण सर पनि हुनुहुन्छ।
उहाँले आमाको नाम
अहिले हाम्रो
चन्दादाताको र यसरी चाहिँ प्रभावको अनि विद्यालय अध्यक्षहरूको।
जारी रहेको छ।
यहाँ त्यो माथि संस्थापकको तिनवटा थियो, तल
संरक्षण गरेको छ।
अब यसलाई कसैले हुन्छ स्थायित्व दिन र चिरायु राख्नको लागि सबैबाट प्रयास होस् भन्ने चाहिँ यहाँहरूलाई।
सँगसँगै अहिले हाम्रो अतिथिज्यूहरू उपयुक्त भवनभित्र प्रवेश गरेर उहाँहरूलाई कार्यक्रममा जोड्नेछौँ। हाम्रो गर्ने कार्यक्रमलाई एकदमै जोडतोडका साथ लागेको मैले अनुभव गरेको छु। यसमा खास गरी राजकुमारी शेर्पन्जा मिसको ठुलो योगदान रहेको छ। अहिले हाम्रो प्राङ्गणमा अग्रजहरूले सामूहिक नृत्य प्रस्तुत गरिराख्नु भएको छ भने हाई।
यो सेलरोटी, यो फापरको रोटी, यो
बोलिदिनु होला पनि भन्नुभएको छ। यहाँ अघि हामीले यहाँको भौतिक संरचना निर्माण गर्ने क्रममा विद्यार्थीहरूबाट कलेक्सन भएको पैसाले केही स्ट्रक्चर निर्माणको कुरा पनि यहाँ उठाउनु भएको छ। त्यसले कता कता मन छोएको छ। हाम्रो समन्वय प्रमुख यहाँ आउँदै गर्दाखेरि त्यो कुरा मलाई भनिसकिकन गाउँपालिकाले चाहिँ यो जाली खरिद प्रक्रिया अगाडि बढाएको छ र यसलाई हामी तत्कालै यो स्ट्रक्चर चाहिँ बनाउने कुरालाई हामी अगाडि बढाउनेछौँ। त्यो बाहेक मैले यो गाउँमा म आज यो कार्यक्रममा यो कारणले पनि उपस्थित भएको हो। सम्भवतः गाउँपालिकाभित्र एउटा विद्यालयलाई धेरैभन्दा धेरै माया गर्ने गाउँपालिकाका हाम्रो 44वटा सामुदायिक विद्यालय मध्ये यो मात्र एउटा विद्यालय पर्छ, जसले यो स्थानीय रूपमा चाहिँ यहाँको अभिभावकहरू, यहाँको अग्रजहरूले चाहिँ अत्यन्तै माया गरेर यो विद्यालय सञ्चालन गर्नुभएको छ। एकदमै धेरै धन्यवाद छ। र यो कुवापानी टोल विकास संस्था र यहाँको समुदाय हाम्रो गाउँपालिकाको मूल्याङ्कनमा हाम्रो गाउँपालिकाभित्र 9वटै वार्डमा 139वटा टोल विकास संस्था छन्। त्यसमा चाहिँ 2 वर्षसम्म सर्वोत्कृष्ट चाहिँ टोल विकास संस्थाको रूपमा र यहाँको टोल रहेको छ। यहाँको टोलले गर्नुपर्ने विकास निर्माणको काम, सरकारलाई सहयोग गर्नुपर्ने कुराहरू, वार्ड कार्यालयलाई सहयोग गर्ने कुराहरू, यहाँको सरसफाइ, यहाँको चाहिँ विद्यालय, यहाँका स्वास्थ्यका कुराहरू, धेरै कुराहरूमा चाहिँ यहाँको समाज एकदमै अगाडि छ। यो गाउँपालिकाको तर्फदेखि एकदमै धन्यवाद छ यो हाम्रो कुवापानी गाउँलाई। र यो कुवापानी गाउँले आफ्नो पूर्वजहरूलाई, आफ्नो अग्रजहरूलाई जसरी यो स्कुलले जोडेको छ, जसरी यो गाउँले जोडेको छ, यो सबैले सिक्नुपर्ने, अन्य गाउँहरूले पनि सिक्नुपर्ने एउटा प्रेरणाको स्रोत बनेको छ। हामी अघि त्यहाँ अफिसमा पनि पुग्यौँ। त्यहाँ अफिसमा पुग्दाखेरि पनि सबै यो स्कुलको कथाहरू त्यहाँ एकैचोटि हामी त्यहाँको भित्ताहरू हेर्दाखेरि थाहा पायौँ। एकदमै धेरै यहाँहरूले व्यवस्थापन गर्नुभएको रहेछ र धेरैले सहयोग गर्नुभएको रहेछ। आज पनि यो विद्यालयलाई धेरै पैसा यो विद्यालयलाई सहयोग गर्नुभयो, यो कार्यक्रमलाई सहयोग गर्नुभयो। सरकारको तर्फबाट हामीहरूको उपस्थिति विद्यालयसँग जोडिएका कुराहरू कम छन्। त्यो कुरालाई चाहिँ मैले आगामी दिनहरूमा विद्यालय परिवारले मागेका कुराहरूमा चाहिँ गाउँपालिकाको तर्फबाट हुन सक्ने कुराहरू यहाँहरूलाई पूर्ण रूपमा चाहिँ सहयोग हुनेछ र यो विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिँदै डाक्टर चिनबहादुर पुनज्यू, तपाईँ एकदमै धन्यवादको पात्र हुनुहुन्छ। आज तपाईँको बुवाले यो विद्यालय बनाउनु भयो। तपाईँको बुवाले अघि हाम्रो थल्लाम सरले भन्नुभएको थियो, बुवाले के के भन्नुभएको थियो, कसरी यो विद्यालय सुरुवात गर्नुभयो भन्ने कुरा। आज सायदै परलोकबाट स्वर्गबाट तपाईँको बुवा आमा खुसी हुनुहुन्छ होला तपाईँहरूको यो कर्म देखेर। गाउँले पनि एकदमै सम्मान दिएको छ। तपाईँहरूले पनि यो आफ्नो बुवाले बनाएको विद्यालयमा, सुरु गरेको विद्यालयमा आफ्नो पुरै शक्ति यहाँ प्रयोग गर्नुभएको छ। आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा एकदमै धेरै आभारी छौँ। आगामी दिनमा तपाईँको फ्यामिलीले, तपाईँले यो देशका अथवा यो क्षेत्रका गाउँपालिकाका अन्य ठाउँहरूमा पनि आफ्नो तर्फबाट हुन सक्ने सहयोगको मैले अपेक्षा राख्दछु। यिनै कुरा राख्दै फेरि पनि यहाँ।
त्यहाँ उहाँबाट सिकेको। र कतिपय भने एकचोटि कुसमा गएर हामी म र बुवा चाहिँ उकालोमा आउँदै थियो बाजुङमा, त्यहाँ एउटा चौतारामा बसेको, त्यहाँ एक घुल केटाहरू आयो होइन, आएर बुवाको आँखामा हेरेर ए काना मान्छे हेर, ए काना मान्छे हेर भनेर भन्यो होइन। मलाई चाहिँ अब आँखामा आँसु पनि आएको त्यो बेला। अनि मैले चाहिँ बुवा अब यहाँ नबसौँ, अब अर्को ठाउँमा गएर बसौँ माथि चौतारामा भनेर अनि लिएर गएँ होइन। त्यस्तो पनि स्थितिहरू भोग्नु पर्यो। अब त्यो विगतको कुराहरू, अब यो सबै कुराहरू भनिराख्दाखेरि अब धेरै नै टाइम लाग्छ होइन, भन्नुपर्ने त धेरै थियो। तर अहिले मैले अर्को महत्त्वपूर्ण विषय मैले लिन खोजेको कुरा के हो भने हामीले नै यो ठाउँलाई विकास गर्नु पर्यो। अब हाम्रो बसाइसराई गर्ने जाने मात्रै भयो कि अब हाम्रो यहाँ फेरि मान्छेहरू फेरि फर्केर बस्ने, जस्तै कि हाम्रो शेरबहादुर हाम्रो आफ्नो मान्छे फेरि बस्नुभएको छ नि युके गएर पनि, त्यस्तै यहाँ फेरि बस्ने मान्छेहरू आउनु पर्यो। यो ठाउँको यो गाउँको विकास गर्नु पर्यो, हाम्रो सुन्दर गाउँलाई अझ विकास गर्नु पर्यो। त्यसको लागि के भने अब अहिले चाहिँ जहाँ पनि होमस्टेहरू छ होइन, अब पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नु पर्यो भन्ने लाग्छ। र मलाई मेरो प्रस्ताव के भने यो कुवापानी गाउँ, लोप्रे गाउँ, यो वरिपरिको क्षेत्रलाई पर्यटकीय क्षेत्र भनेर घोषणा गर्ने होइन। यो किनभने हाम्रो गाउँपालिकाको अध्यक्षज्यू स्वयं यहीँ हुनुहुन्छ, उहाँले निर्णय गरे पनि हुने अथवा जनताले निर्णय गरे पनि हुने, सबै हामी यही एकै ठाउँमा भएको हुनाले झन् अहिले नै निर्णय गरे पनि हुने खालको जस्तो स्थिति भयो। किनभने आफ्नो क्षेत्रको विकास गर्नलाई सार्वभौम सत्ता अधिकार चाहिँ जनतामा हुन्छ भनेर कि सार्वभौम सत्ता भनेको के भने सम्पूर्ण अधिकार चाहिँ जनतामा हुन्छ। अब जनतामा अधिकार भएको भएर कहिले माओवादीलाई दुई तिहाई दिने, कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको नजिक पुर्याइदियो होइन। त्यस कारणले जनता चाहिँ सर्वशक्तिमान हुन्छ।
एउटा कुरा अर्को सार्वभौम सत्ता भनेको यहाँको जस्तै कि जमिन, जङ्गल, पानी, यो जति पनि क्षेत्रहरू छ नि त्यो सबै यहीँको जनताको अधिकारमा हुन्छ कि त्यो भनेको सार्वभौम सत्ता हो। त्यो सत्ता यो जमिनलाई के गर्ने, यो जङ्गललाई के गर्ने भन्ने कुरा यहीँको जनताले निर्णय गर्ने अधिकार हुन्छ। त्यस कारण हामीले यो क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ। किनभने यो लोप्रेमा अस्ति नै घोरेपानीबाट र त्यो खिबानकोहरू आउनुभएको छ पूजा गर्नलाई, भूमि पूजा। त्यो बेला उहाँले के भन्नुभयो भने फर्केर मलाई
ताली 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 बजाइदिनु।
ताली बजाएर सहयोग गरिदिनु होला।